नेपालको संविधानले मौलिक हकको रूपमा सूचनाको हक प्रत्याभूत गरेको हुनाले आम नागरिकलाई यस स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेका निर्णयहरू, चाहे त्यो नीतिगत होस् चाहे कार्यगत रूपमा होस्, ती चिजहरूलाई पनि आम नागरिकलाई जानकारी दिने यस मिडिया ब्रिफिङको प्रमुख उद्देश्य पनि रहेको जानकारी गराउन चाहन्छु। माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको परामर्श अनुसार आरम्भ भएको यस साप्ताहिक ब्रिफिङ हरेक साता शुक्रबार दिउँसो 1:30 बजे सञ्चालन हुनेछ र बढीमा आधी घन्टा नभए 15 मिनट मात्र मिडिया ब्रिफिङ रहने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आजको ब्रिफिङमा यहाँहरू सबैलाई स्वागत गर्दछु। हिजो बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बालबालिकामा हुने क्यान्सरको उपचारको लागि अत्यावश्यक औषधि प्राप्त गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यही मङ्सिरदेखि 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्दै आएको यहाँहरूलाई जानकारी नै छ। यस सेवामा थप सहयोग पुर्याउने उद्देश्यले विश्व स्वास्थ्य सङ्गठन र सेन्ट जुड्स चिल्ड्रेन्स रिसर्च हस्पिटलको संयुक्त पहलमा सञ्चालित Global Platform for Access to Childhood Cancer Medicines मार्फत बालबालिकाको क्यान्सर उपचारको लागि अत्यावश्यक औषधि प्राप्त गरेको हो। पहिलो चरणमा 1 वर्षका लागि पुग्ने गरी इन्जेक्सन सिस्प्लास्टिन 1 मिलिग्राम मिलिलिटर 5 मिलिलिटरको, इन्जेक्सन कार्बोप्लाटिन 1 मिलिग्राम मिलिलिटर 45 मिलिलिटरको र इन्जेक्सन कार्बोप्लाटिन 1 मिलिग्राम र मिलिलिटर 1 मिलिलिटर औषधि प्राप्त भएको छ। बिहिबार नै माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यूले कान्ति बाल अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, भक्तपुर क्यान्सर अस्पताल र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताललाई उक्त औषधिहरू हस्तान्तरण गर्नुभएको छ। नेपालले आगामी 5 वर्षसम्म क्यान्सर पीडित बालबालिकाको उपचारमा महत्त्वपूर्ण सहयोग पुर्याउने 35 प्रकारका औषधि र फर्मुलेसनमा 53 प्रकारका अत्यावश्यक क्यान्सर सम्बन्धी औषधि निशुल्क प्राप्त गर्नेछ। मन्त्रालय यस महत्त्वपूर्ण पहललाई सफल बनाउन प्रतिबद्ध छ र सम्बन्धित सरकारवालाहरूलाई पनि आवश्यक सहयोग गराउन हुन पनि अनुरोध गर्दछ र 5 वर्षसम्म निशुल्क प्राप्त गर्ने भावनाले त्यसपछिको हाम्रो चाहिँ दिगोपनको लागि पनि मन्त्रालयले गृहकार्य गरिरहेको यहाँहरूलाई जानकारी गराउँदछु। अब पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियानको बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा यही माघ 22 गते विश्व क्यान्सर दिवसको उपलक्ष्य पारेर सुरु गरेको 2 साता फागुन 6 गतेसम्म सञ्चालन भएको पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपिभी खोप फागुन 6 गते समाप्त भएको छ। यस अभियान अन्तर्गत हालसम्म कक्षा 6 देखि कक्षा 10 सम्म अध्ययनरत र विद्यालय नजाने 10 देखि 14 वर्ष उमेर समूहका 14,35,789 जना किशोरीहरूलाई खोप प्रदान गरिसकेको जानकारी गराउन चाहन्छौँ। यो कुल लक्ष्यको 92% हो। हिमाली भेगका मनाङ, मुस्ताङ, हुम्ला र डोल्पा जिल्लामा हाल हिमपात भएकाले खोप अभियान सञ्चालन गर्न अप्ठ्यारो भएको र फागुन अन्तिमतिर खोप अभियान सञ्चालन हुने जानकारी गराउन चाहन्छौँ। यदि एचपिभी खोप लगाउन छुट्नु भएको छ भने अभियान पश्चात पनि आफ्नो नजिकको स्वास्थ्य संस्थामा गई खोप लगाउन सक्ने व्यवस्था गरिएको हुनाले यहाँहरूलाई आफ्नो नजिकको स्वास्थ्य संस्थामा गएर खोप लगाउन हुन सल्लाह दिन चाहन्छु। यस विषयमा थप जानकारीका लागि मन्त्रालयका आधिकारिक स्रोतहरू वा मन्त्रालयको हेलो स्वास्थ्य कल सेन्टर 1115बाट पनि सूचना लिन सक्नुहुनेछ भन्ने म जानकारी गराउन चाहन्छु। यस अभियानलाई सफल बनाउन अहोरात्र खटिनुभएका सम्पूर्ण देशभरका स्वास्थ्यकर्मी, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका, शिक्षक, अभिभावक, सञ्चारकर्मी तथा अन्य सरकारवालाहरूप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय धन्यवाद ज्ञापन गर्दछ। अब पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ सम्बन्धी जानकारीतर्फ जान चाहन्छु, किनभने हामीले पाठेघरको मुखको क्यान्सरलाई नलागोस् भन्नको लागि चाहिँ किशोरीहरूलाई खोपको व्यवस्था गरिसकेका छौँ भने जो 30 वर्षभन्दा माथि उमेरका हुनुहुन्छ उहाँहरूको समयमै पहिचान गर्न सकियोस् र समयमै निदान हुन सक्यो भने पाठेघरको मुखको क्यान्सरलाई निको पार्न सकिन्छ भन्ने मूल उद्देश्यका साथ हिँडेको हुनाले नेपाल सरकारले सन् 2030 सम्ममा पाठेघरको मुखको क्यान्सरलाई निवारण गर्ने लक्ष्य पनि लिएको छ। यही लक्ष्य अनुरूप नेपाल सरकारले एचपिभी खोपसँग सँगै देशभरका 30 देखि 49 वर्षसम्मका महिलाहरूको पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ कार्यक्रम देशैभर सञ्चालन गरेको छ। यस आर्थिक वर्षको मध्यसम्ममा VIA विधिबाट 60,937, HPV DNA विधिबाट 9,927, प्याप स्मेयर विधिबाट 21,409 गरी जम्मा 92,273 जना महिलाहरूले पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ गराउनु भएको जानकारी गराउन चाहन्छु। यदि तपाईँ वा तपाईँको परिवारमा 30 देखि 49 वर्षसम्मका महिला हुनुहुन्छ, पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ गराई यस रोगबाट बच्न र बचाउन र नेपाल सरकारको लक्ष्यलाई पुरा गर्नलाई सहयोग गर्न हुन म हार्दिक अनुरोध गर्दछु। अब नसर्ने रोगको पहिचानका लागि एक महिने अभियान जुन फागुन महिनाभरि चलेको छ, त्यसबारे म यहाँहरूलाई चाहिँ जानकारी दिन चाहन्छु। नेपालको मृत्यु र अपाङ्गताको मुख्य कारणका रूपमा रहेको नसर्ने रोगको बढ्दो जोखिमलाई ध्यानमा राखी यस फागुन महिनाभर नसर्ने रोगहरूको रोकथाम, प्रारम्भिक पहिचान र व्यवस्थापनका लागि देशव्यापी अभियान सञ्चालन भइरहेको छ। समयमै नसर्ने रोगको जाँच गरौँ, स्वस्थ र दीर्घ जीवन बाँचौँ भन्ने उद्देश्यका साथ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले थालनी गरेको यस अभियानमा आफूलाई पाएक पर्ने नजिकको स्वास्थ्य संस्था जुन स्थानीय तह मार्फत छन् तिनीहरूमा गई मधुमेह जाँच, रक्तचाप मापन, मृगौला सम्बन्धी रोगको जाँच र बडी मास इन्डेक्स अर्थात् उचाइ अनुसार तपाईँको तौल कम छ कि बढी छ भनेर मापन गरी आफ्नो स्वास्थ्य अवस्था थाहा पाउनुहोस्। मधुमेह, उच्च रक्तचाप, मृगौला सम्बन्धी रोग, मोटोपना, क्यान्सर जस्ता प्राणघातक नसर्ने रोगहरूको प्रारम्भिक अवस्थामा नै लक्षणहरू पहिचान भयो भने यी रोगहरूबाट बच्न सकिन्छ, छिटो स्वास्थ्य लाभ गर्न सकिन्छ र उपचारमा लाग्ने खर्च पनि कम हुन्छ। त्यसैले नियमित स्वास्थ्य परीक्षण औपचारिकतामा मात्र होइन, यो आफ्नो स्वास्थ्यमा गरिने लगानी पनि हो भन्ने सोचेर सबैले आफ्नो नजिकको पाएक पर्ने संस्थाबाट नियमित रूपमा स्वास्थ्य परीक्षण गराउन पनि हार्दिक अनुरोध गर्दछु। पछिल्लो समय बाँके जिल्लामा हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन अभियान पनि चलिरहेको छ। त्यसबारेमा यही फागुन 5 गतेदेखि बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका र फागुन 7 गते डुडुवा गाउँपालिका, नरैनापुर गाउँपालिका र बैजनाथ गाउँपालिकाको वार्ड नम्बर 4 मा हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन अभियान सञ्चालन भइरहेको छ। यो अभियान एक महिनासम्म चल्नेछ। नेपालको 64वटा इन्डेमिक जिल्लाहरूमध्ये 56 जिल्लामा समुदाय स्तरको सङ्क्रमण रोकी आम औषधि सेवन अभियान बन्द भइसकेको छ र सातवटा जिल्लाहरू मूल्याङ्कनको चरणमा रहेका छन्। यदि यही मूल्याङ्कनको आधारमा बाँके जिल्लामा हात्तीपाइलेको चाहिँ बिरामी भेटिएको हुनाले त्यहाँ यो अभियान सञ्चालन गरिएको हो। जनस्वास्थ्य समस्याको रूपमा रहेको हात्तीपाइले रोग निवारणका लागि नेपालमा सन् 2003 देखि आम औषधि सेवन कार्यक्रम सुरु गरिएको जानकारी गराउन चाहन्छु। यस अभियानमा पछिल्लो तथ्याङ्क अनुसार कुल लक्षित जनसङ्ख्या 2,57,762 मध्ये करिब आजको 3 दिनसम्ममा 10%ले औषधि सेवन गरिसक्नु भएको जानकारी गराउन चाहन्छु। यस अभियानमा लक्षित उमेर समूहका सबैले सहभागी भई हात्तीपाइले रोग विरुद्धको औषधि सेवन गर्न र अरूलाई पनि सेवन गर्नका लागि सहयोग गर्न हुन अनुरोध गर्दछु। नेपालबाट हात्तीपाइले रोग निवारण गर्न सबैको र सबैले आआफ्नो तर्फबाट सहयोग गर्न हुन पनि म अनुरोध गर्दछु। अब पछिल्लो समय सुर्तीजन्य पदार्थको नियमन र नियन्त्रणको लागि निर्देशिकाको बारेमा यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री स्तरीय निर्णयअनुसार 2081 माघ 21 गते सुर्तीजन्य पदार्थको बट्टा, प्याकेट, ऱ्यापर्स, पेटी तथा पार्सल प्याकेजिङमा चेतावनीमूलक सन्देश र चित्र छाप्ने तथा अङ्कित गर्ने निर्देशिका 2081 जारी भएको जानकारी गराउन चाहन्छु। यस निर्देशिका बमोजिम सुर्तीजन्य पदार्थको बट्टा, प्याकेट, ऱ्यापर्स, पेटी तथा पार्सल प्याकेजिङको मुख्य भागको अगाडि र पछाडि, जसलाई हामीले प्रिन्सिपल एरिया भन्ने गर्छौँ, फ्रन्ट र ब्याकको 100% भागमा तोकिएका चेतावनीमूलक सन्देश तथा चित्र राख्नुपर्नेछ। अब यस सुर्तीजन्य नियमन तथा नियन्त्रण ऐन 2068, नियमावली 2068 र त्यसपछि बनेका निर्देशिका र यो पछिल्लो निर्देशिकालाई पालना गर्न गराउन हुन सम्बन्धित सरकारवाला सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। विद्यालय स्तरको पाठ्यक्रममा स्वास्थ्य तथा शारीरिक विषयलाई अद्यावधिक तथा अनिवार्य गर्ने बारेमा। विद्यालय स्तरको पाठ्यक्रममा स्वास्थ्य तथा शारीरिक विषय अद्यावधिक गर्ने र कक्षा 9 र 10 मा यस विषयलाई अनिवार्य गर्न गर्ने बारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सहकार्यमा सङ्घीय तथा प्रदेश स्तरीय स्वास्थ्य तथा शिक्षा क्षेत्रका सरकारवालाहरूसँग बैठक सम्पन्न भइसकेको छ। शिक्षा मन्त्रालय अन्तर्गत पाठ्यक्रम विकास केन्द्र मार्फत स्वास्थ्य विषय तथा शारीरिक अद्यावधिक गर्ने योजना रहेको छ र अबको निकट भविष्यमा स्वास्थ्यलाई शैक्षिक विषयको रूपमा नराखी अनिवार्य विषयको रूपमा राखेर नसर्ने रोग र अन्य सरुवा रोगको बारेमा पनि आम विद्यार्थीलाई पनि जानकारी दिने नेपाल सरकारको नीति रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब एउटा खुसीको कुरा भन्छु, नेपाल सरकारको माइलस्टोनको अर्धवार्षिक प्रगतिबारे। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मातहतका मन्त्रालय र निकायहरूको माइलस्टोनको अर्धवार्षिक प्रगति समीक्षा अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय 81.8% साथ तेस्रो स्थान प्राप्त गर्न सफल भएको छ। त्यसमा हामी स्वास्थ्य क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाग्ने सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनताका स्वास्थ्यसँग सम्बन्धित गुनासोको सुनवाई गर्न र जिज्ञासाहरूका सम्बोधन गर्न हेलो हेल्थ सेवा सञ्चालनमा रहेको यहाँहरूलाई जानकारी नै छ। स्वास्थ्यसँग सम्बन्धित कुनै जिज्ञासा वा गुनासो भए निःशुल्क नम्बर 1115मा फोन गरी या 9851330592 को व्हाट्सएप र भाइबर मार्फत आफ्ना जिज्ञासा र गुनासा राख्न सक्नुहुन्छ। र हालसम्म यस हेलो स्वास्थ्यमा 225 भन्दा बढी चाहिँ गुनासाहरू आइसकेका छन्, जुन प्रायःजसो हाम्रो विभाजन अनुसार पारिश्रमिक, त्यसपछि प्रशासनिक, अस्पताल सेवाहरूमध्ये सबभन्दा बढी गुनासो चाहिँ प्रशासनिक सम्बन्धी र अस्पताल सेवा सम्बन्धी आएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथै यही फागुन 15 गते स्वास्थ्य सेवा ऐन जारी भएको उपलक्ष्यमा 29औँ राष्ट्रिय स्वास्थ्य दिवसको आयोजना हुँदैछ। उक्त दिवसमा बिहान योग, रक्तदान, त्यसपछि नसर्ने रोगको स्क्रिनिङ र फर्मल प्रोग्रामको आयोजना गरेको हुनाले यहाँहरू सबैलाई त्यसमा सहभागी भइदिन पनि हार्दिक अनुरोध गर्दछु। र हिजो मात्रै एउटा नेपाल चिकित्सक सङ्घ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबीच वार्ता टोली गठन भएर वार्ता चलिरहेको जानकारी गराउन चाहन्छु।